ठिक रातिको अहिले 11 बजेको छ र ठ्याक्क म बत्ती निभाएर सुत्न लागेको थिएँ। मैले के सोचेँ भने चाहिँ एउटा सुबिसु एजुकेसन सेन्टरमा हरेक स्टुडेन्ट एउटा भरोसा लिएर आइरहेको छ भने चाहिँ म सुतेर त यिनीहरूको भविष्य त बन्दैन। अनि फेरि मैले बत्ती बालेर सोचेँ, ल ठिक छ, यिनीहरूलाई चाहिँ अब last minute most important 30 question of मार्केटिङको आज टाइपिङ गरेर राखिदिउँ, यिनीहरूले पढ्दै गर्छन्, भोलि बिहानसम्म त धेरै क्वेसन पढिहाल्छन्। यदि मैले हार्डवर्किङ नगरेर ए छोड्दै यिनीहरूले जेसुकै गरोस् भनेर सुतेको भए तपाईँहरूको केही न केही 6-7 घन्टा त लस हुन्थ्यो नि त। किनभने चाहिँ आज म सुतिहालेँ भने चाहिँ भोलि बिहान अब टाइपिङ साइपिङ गर्दाखेरि यताउता क्वेसन हेर्दाखेरि बनाउँदाखेरि धेरै टाइम लागिहाल्छ। त्यसले गर्दा धेरै टाइम के हुन्छ तपाईँहरूको खर्च भइहाल्छ। त्यसले गर्दा तपाईँहरूले क्वेसन पाउनुहुन्न। तर आज साँझ अहिले नै मैले तपाईँहरूलाई क्वेसन राखिदिएँ भने चाहिँ के हुन्छ, तपाईँहरूले अहिले साँझ एकछिन सर र क्वेसन पनि हेर्न सक्नुहुन्छ, रिभाइज पनि गर्न सक्नुहुन्छ। अर्थात् भोलि बिहान उठे बित्तिकै ए सरले क्वेसन हालिदिनु भएको छ, यसलाई मजाले फ्रेस मुडमा बिहान उठ्न साथ मजाले फ्रेस पानी खाँदै मजाले टक्क पानीको बोतल एक बोतल पानी भर्ने अनि टक्क बस्ने अनि मजाले अब कोलोनी जस्तो छ भने चाहिँ अब आफ्नो घरको माथि कोलोनी जस्तो छ भने चाहिँ त्यहाँ गएर मजाले पढ्ने। बिहान थ्योरी जति फ्रेस मुडमा पढ्यो त्यति धेरै दिमागमा घुस्ने हो थ्योरी। त्यसले गर्दा मजाले फ्रेस भएर माथि छतमा गएर, अब काठमाडौँमा हुनुहुन्छ भने चाहिँ छतहरू हुँदैन, कोठाभित्र भए पनि एकचोटि झ्याल स्याल खोलेर मजाले फ्रेस हावामा तपाईँले पढ्न सक्नुहुन्छ। र धेरै कुराउनुभन्दा त सिधै क्वेसन हालिदिउँ राम्रो सबै स्टुडेन्टलाई भनेर मैले मोस्ट इम्पोर्टेन्ट 30वटा क्वेसन अफ फन्डामेन्टल्स अफ मार्केटिङको मैले बनाइसकेको छु। यहाँ तपाईँहरूको कम्प्युटरमै छ। मैले अब यसलाई तपाईँहरू माझमा पोस्ट मात्र गर्न बाँकी छ र त्यो क्वेसनहरू म अहिले साँझ नै तपाईँहरूलाई राखिदिन्छु, त्यहाँबाट तपाईँले त्यो क्वेसनहरू डिस्कस गर्न सक्नुहुन्छ। लाइफमा हरेक कुरा सोच्नुभन्दा अगाडि खुसी हुनुहोस् के। केही कुरामा हात हाल्दै हुनुहुन्छ, केही कुरा तपाईँ पढ्दै हुनुहुन्छ या अरू कुनै बिजनेस स्टार्ट गर्दैछु भने चाहिँ तपाईँको मुखमा सधैँभरि स्माइल हुनु पऱ्यो कि, र त्यो स्माइलले तपाईँहरूको त्यो दिनै राम्रो बनाइदिन्छ कि। त्यसले गर्दा चाहिँ हरेक दिन तपाईँहरू स्माइल गर्दै पढ्नुहोस्, नआएको क्वेसन छोडिदिनुहोस् बरु, त्यसलाई लागिरहनुपर्छ भन्ने मलाई लाग्दैन। आफूलाई जति सक्छो आफ्नो क्षमता आफ्नो मेहनत जति छ त्यति नै गर्नुहोस्, त्योभन्दा बढी एफोर्ट लाएर हुनेवाला केही पनि छैन। त्यसले गर्दा चाहिँ मरिहत्ते चाहिँ गर्नु भएन, ठिक्कको लिमिटमा पढ्नु पऱ्यो, लिमिटमा हरेक कुराहरूलाई अध्ययन गर्नु पऱ्यो, आफूले बुझ्नु पऱ्यो मेन कुराहरू, त्यो अनुसार चाहिँ तपाईँहरूले पढ्नु होला। त्यस्तो स्ट्रेस लिएर ए आइसक्यो इक्जाम अब धेरै छ भन्ने त्यस्तो नसोच्नु होला। यो 30वटा क्वेसन छन्, एकचोटि सर र राम्रोसँग तपाईँले के गर्नु होला, अध्ययन गर्नु होला। यसको नोट्सहरू त मैले नेपाली इङ्ग्लिस मिडियममा तपाईँहरूलाई राखिदिइसकेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ भाइबर ग्रुपबाट। र केही पनि छैन, 7 8 9वटा 10वटा च्याप्टरहरू मात्र छ। मैले भने हरेक दिन 5वटा क्वेसन पढ्यो भने it's enough है, हरेक कुरामा इनफ हुन्छ। र म इक्जामहरू पनि तपाईँहरूको लिन्छु, प्रिपेयर टेस्टहरू पनि लिन्छु, तपाईँहरूकोमा सबै विषयको लिन्छु। त्यसले गर्दा चाहिँ राम्रोसँग पढिदिनुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। सुबिसी एजुकेसन सेन्टर सधैँभरि तपाईँहरूको साथमा छ र हामी सधैँ मिलिजुली अगाडि बढ्नेछौँ भन्दै आजलाई चाहिँ तपाईँहरूलाई फन्डामेन्टल्स अफ मार्केटिङको नोट्स तपाईँहरूको माझमा राखिदिइसकेको छु र राम्रोसँग पढ्नुहोस्, त्यसलाई अध्ययन गर्नु। नआएको क्वेसन तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, एनी टाइम एनी वेयर के, जहाँ पनि सोध्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ अलिकता त्यो हुन्छ नि त, यसलाई सोध्यो भने यसले भन्छ कि भन्दैन, त्यस्तो नसोच्नु होला। तपाईँहरूकै फ्यामिलीको मेम्बर जस्तै हो म पनि, त्यो सोचेर तपाईँहरू अगाडि बढ्नुहोस् र राम्रोसँग हामी क्वेसनहरू डिस्कस गर्दैछौँ र राम्रै मार्क्स ल्याएर योपालि फन्डामेन्टल्स अफ मार्केटिङ पनि हामीले कटाउने बाचा गरेको छौँ है। त्यसले गर्दा चाहिँ तपाईँहरूले पनि राम्रोसँग पढ्नुहोस्, मैले पनि राम्रोसँग तपाईँहरूलाई क्वेसन दिन्छु र त्यस्तै गरेर इम्पोर्टेन्ट क्वेसनहरू दिइरहेको छु र त्यस्तै गरेर तपाईँहरूलाई नोट्सहरू पनि राम्रो सहज तरिकाले तपाईँहरूले इक्जाममा लेख्ने सक्ने टाइपको स्टुडेन्ट बनाएर नै सुबिसी एजुकेसन सेन्टरले भोलिको दिनमा तपाईँहरूलाई निकाल्नेछ भन्दै यस भिडियोबाट बिदाउन सक्छु। Have a good night, राम्रोसँग सुत्नुहोस्, एकचोटि पेपर हेर्नुहोस् अनि त्यसपछि मजाले सुत्नुहोस् र भोलि बिहान उठेर त्यसलाई फ्रेस मुडमा तपाईँले मजाले पढ्न सक्नुहुन्छ भन्दै have a good night, take care, bye bye.